सिलगढी रोयल भेटरन्सको तर्फबाट हामीले उहाँको खेल देख्न पायौँ, उहाँलाई उभ्याउन सक्यौँ। त्यसरी मन्जित सिंहज्यूलाई हिजो देखेपछि आज फेरि हामीले दुईजना हाम्रा दिग्गज खेलाडीहरू जो नेसनल लेभलमा उहाँहरूले आफ्नो उत्कृष्ट खेलहरू प्रदर्शन गरिसक्नु भएको छ भारतको निम्ति, उहाँहरूलाई क्रमैले म हजुरहरू समक्ष परिचय गर्न लागिरहेको छु। प्रथम हुनुहुन्छ खरसाङ भेटरेनबाट जर्सी नम्बर 15 जितेन राई, जितेन राईज्यू। उहाँ हुनुहुन्छ national player, East Bengal, Mohun Bagan, Mohammedan Sporting अनि एयर इन्डियाबाट उहाँले खेल खेलिसक्नु भएको छ अनि अन्तर्राष्ट्रिय स्तरमा भारतबाट उहाँले South Asian Federation SAFF Game पनि उहाँले खेलिसक्नु भएको छ। सर जितेन राईज्यूलाई हामी आज ससम्मान उहाँलाई स्वागत जनाउँदछौँ। त्यसरी नै दार्जिलिङ टाउन भेटरन्सबाट हाम्रो अर्का दक्ष खेलाडी लाक्पा शेर्पाज्यूलाई हामी देखिरहेछौँ, लाक्पा शेर्पाज्यू, र उहाँले पनि इस्ट बेङ्गल, मोहम्मदन स्पोर्टिङ जस्ता चर्चित क्लबहरूबाट खेलिसक्नु भएको छ भने नेपालको राष्ट्रिय दलमा, नेपालको नेसनल टिममा पनि उहाँ एकजना प्लेयरको रूपमा हुनुहुन्थ्यो अनि भारतको निम्ति वर्ल्ड कप क्वालिफाई म्याच उहाँले थाइल्यान्डमा खेलिसक्नु भएको छ। र उहाँले पनि आज हामी आयोजक समिति अनि सम्पूर्ण आजका प्रमुख अतिथि, सभापति लगायत सम्पूर्ण अतिथि वर्गको तर्फबाट उहाँलाई पनि स्वागत एवं अभिवादन जनाउँदै अब हामी हाम्रो मुख्य कार्यक्रममा आइपुगेको छौँ। र म आज हाम्रो यो एउटा सौभाग्य, अति ठुलो यो मञ्च भनौँ, हिमालयन भेटेरेन्स फुटबल टुर्नामेन्टले सजाउने चेष्टा गरेका छौँ। यो मञ्चमा हामीले आज सशरीर सुश्री शान्ति राई, जसलाई हामी आइरन लेडी भनेर चिन्छौँ, उहाँलाई हामी सर्वोच्च सम्मानले सम्मानित गर्न लागिरहेको छौँ। र उहाँ स्वयं सुश्री शान्ति राईज्यूलाई यहाँ मैदानको पोडियम अघि आइदिने म यहाँबाट नम्र निवेदन टक्राउँदछु। र म यहाँ आजका प्रमुख अतिथि श्रीमान सुमन गुरुङज्यूलाई मैदानमा हामीसँग सम्मिलित बन्ने उहाँलाई आग्रह गर्दै आजका सभापति सदैव सुमित छेत्रीज्यू लगायत विशिष्ट अतिथि हाम्रो सुमन गुरुङज्यूलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। हजुरहरूको आतिथ्यमा हामी यो सर्वोच्च सम्मानले सम्मानित गर्न पाउँदा हामी हर्षले ओतप्रोत छौँ। सँगसँगै खरसाङ अनि दार्जिलिङ टाउन भेटरन्सका दिग्गज अनि दक्ष खेलाडीहरूको समीपमा हामीले यो सम्मान उहाँलाई प्रदान गर्न पाउँदा हामी साँच्चै नै गर्वले हाम्रो उचाइ अझ बढेको हामीलाई महसुस भइरहेको छ। Himalayan Veterans Football Organizing Committee North East and GTA सम्मान पत्र सेवामा सुश्री शान्ति राई, 10 माइल, माङचु गाउँ, रम्फू, कालेबुङ। महोदया, मानव सेवाको पराकाष्ठलाई आफ्नो प्राणको बाजी लगाएर पहाडी नदी खोलाबाट हजारौं मानिसहरूको प्राण बचाएर एवं सयौं दुर्घटनामा परेर मृत्यु भएका मृत शरीरहरूलाई टिस्टा नदी जस्तो डरलाग्दो पानीको भीषण प्राणघातक ऊर्जा शक्तिको परवाह नगरी जोखिमपूर्ण गोताखोरी कार्यद्वारा कुनै आधुनिक अनि तकनिकी उपकरण बिना नै निकालिसक्नुभएका एक अदम्य नारी साहसका प्रतीक अनि हाम्रो गोर्खे चेलीलाई आज हामी हिमालयन भेटेरेन्स फुटबल अर्गनाइजिङ कमिटी 2020-21 हजुरलाई सर्वोच्च सम्मान जनाउन पाउँदा गर्वले छाती चौडादार भएको छ। पिता स्वर्गीय सुन्दल राई अनि माता श्रीमती वैशमाया राईको पवित्र कोखबाट दिनाङ्क 23 मार्च 1981मा जन्म ग्रहण गरेकी सुश्री राईको वीरता र शौर्य गाथाको पन्नालाई अवलोकन गर्दा सानै उमेरदेखि आफ्ना दाजुहरूबाट नदीमा पौरन सिकेर 2003मा रिभर राफ्टिङको तसिला टुर्स अनि ट्राभल्सबाट सफलतासँग तालिम लिनुभयो। हजुरले नदी दुर्घटनामा परेका मानिसहरूलाई बचाउने कार्य आफ्नो कलिलो 16 वर्षको उमेरमा नै थालनी गर्नुभएको हो। हजुरद्वारा सिक्किम, उत्तर बङ्गाल, बिहार अनि भुटान देशको सिमानासम्म बचाउ कार्यलाई आजसम्म सफलतापूर्वक निर्वाह गरिरहनु भएको छ। स्मरण रहोस्, विगत 2005 को रम्बी रियाङ एनएचपीसी को बेली ब्रिज दुर्घटनामा परेका जम्मा 215 जना मानिसहरूलाई उद्धारेर एवं बचाएर त्यसै वर्ष टिस्टा नदीबाट मल्ली क्षेत्रमा 14 जना मानिसहरू, जसमा एक महिला अनि एक शिशुको प्राण बचाएर अनि अहिलेसम्म जम्मा 100 भन्दा बेसी दुर्घटनामा परेर मृत्यु भएको मृत शरीरहरूको जोखिमपूर्ण उद्धार गर्ने गगनचुम्बी साहसिक कार्यको उत्कृष्ट प्रशंसा गर्दछौँ। वर्ष 2012 अनि 2013मा हिमालयन माउन्टेनियरिङ संस्थान एचएमआईबाट पर्वतारोहीको तालिम पहिलो दर्जामा अनि 2017 अनि 18मा कालेबुङ जिल्ला पुलिसद्वारा आयोजित हिमाल तराई डुवर्स फुटबलको फाइनल खेलमा विजय गाथाले हजुरको कद अझ उच्च भएको महसुस गर्दछौँ। हजुर उत्तर बङ्गालको एकमात्र महिला गोताखोर एवं हजुरद्वारा स्थापित संस्था टिस्टा रङ्गित बचाउ केन्द्र प्रति गर्वबोध गर्दै हजुरको सगरमाथा सरह वीर्य अनि साहसको कीर्तिमानलाई सर्वोच्च कदर गर्दै हजुरलाई हामी हिमाली अदम्य जलपरीको उपमाले सम्मानित गर्दछौँ। हिमाली अदम्य जलपरीको उपमाले सम्मानित गर्दछौँ। अन्तमा ईश्वरले सदैव तपाईँको प्राणको रक्षा गरून्, साथै राष्ट्रिय स्तरमा सरकारद्वारा हजुरले सम्मानको मान्यता प्राप्त गरून् भन्ने कामना गर्दछौँ। दिनाङ्क 14 नोभेम्बर 2021, स्थान सन्त जर्ज खेल मैदान पेदोङ्। सही श्रीमान तेन्जिङ वाङदी मुख्य संरक्षक, सही श्रीमान उगेन भुटिया सभापति अनि सही श्रीमान रूपेन राई महासचिव। धन्यवाद। यो सम्मान पत्र आजका मुख्य अतिथि श्रीमान सुमन गुरुङज्यूको बाहुलीबाट शान्ति राईज्यूलाई हामी प्रदान गरिरहेछौँ। हामी आज गर्वले विभोर छौँ उहाँलाई यसरी सम्मान गर्न पाउँदा।
आइरन लेडी शान्ति राईलाई
ईश्वरको अर्को रूपको रूपमा हामी उहाँलाई हेर्छौँ अनि यसरी अङ्ग वस्त्र लगाएर हामी सम्मान गरिरहेछौँ। त्यसरी नै आयोजक समितिको तर्फबाट श्रीमान उगेन भुटिया सभापति, श्रीमान पाल्देन भुटिया कोअर्डिनेटर, हाम्रो उपसभापति डुकछिरिङ लेप्चाज्यू अनि म स्वयं आयोजक समितिको महासचिवको रूपमा सम्मान गर्ने मैले यो अहोभाग्य पाएँ। त्यसरी नै विशिष्ट अतिथि सुमन गुरुङज्यूको बाहुलीबाट पनि शान्ति राईज्यूलाई हामी सम्मान गर्न सक्यौँ। र हाम्रा दुवै दलका खेलाडीहरूलाई यस कार्यक्रममा हामीसँग सम्मिलित बनिदिनु भएकोमा फेरि पनि आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र तपाईहरुलाई यो हामी परिचयको सकिहाल्छौँ। तपाईहरु कृपया दुवै टिम प्लिज लाइन अप गरिदिनुहोस्, त्यसपछि तपाईहरु अभ्यासमा लाग्न सक्नुहुन्छ। र हाम्रो हिमालय भेटेरेन्स फुटबल अर्गनाइजिङ कमिटीका पेट्रोन सदैव दाजु रोशन लामाज्यूको बाहुलीबाट पनि सुश्री शान्ति राईज्यूलाई हामीले माल्यार्पण गरेर उहाँलाई सम्मान जनायौँ।
अलिक पछाडिबाट गरौँ है।
र यसरी आजका प्रमुख अतिथि, सभापति लगायत हाम्रा सम्मान प्रापक शान्ति राईज्यूको तर्फबाट हाम्रो खरसाङ भेटरेन्स दलका सम्पूर्ण खेलाडीहरूलाई माल्यार्पण गरेर हामी शुभकामना व्यक्त गरिरहेछौँ।
दर्शकवृन्द, आजको मुख्य अतिथिद्वारा हाम्रो
खरसाङ भेटरेन्स
खेलाडीहरूलाई शुभकामना टक्राउनु हुँदैछ।
हेलो, हामी आउँदो दिनमा हिमालयन भेटेरेन्स फुटबल अर्गनाइजिङ कमिटीको तर्फबाट हाम्रो शान्ति बहिनीलाई पनि पद्मभूषण पद्मविभूषण दिनुपर्छ भनेर हामी भारत सरकारसँग यो प्रस्ताव राख्छौँ। धन्यवाद।
दर्शकवृन्द, यस घडी टाउन भेटरेन्सका खेलाडीहरूलाई
साँच्चै नै हो, हामी टिस्टा नदीको किनारमा जानु पनि थरर काम्छौँ। उहाँले कुनै तकनिकी उपकरण बिना, बचाउको कुनै सरसामग्री बिना आफै टिस्टा नदीमा हाम फालेर हजारौं प्राणहरूको बचाउ एवं उद्धार गरिसक्नु भएको कथा हजुरले सुनिहाल्नुभयो। र यस्तै वीर्यगाथाले सुसज्जित हाम्रो गोर्खे चेली हाम्रो गौरव हुन्। उहाँलाई हामीले बचाएर राख्नुपर्छ। ईश्वरले सदैव उहाँलाई लामो आयु अनि उहाँको प्राणको सुरक्षण गरून् भन्ने हामी ईश्वरसँग अगावै कामना गरिसकेको छौँ। सँगसँगै आज हामी यहाँबाट हामी विशेष एउटा घोषणा गर्न चाहन्छौँ। त्यो के हो भने हाम्रो गौरव शान्ति राईज्यू, उहाँ हाम्रो हिमालयन भेटेरेन्स फुटबल टुर्नामेन्टको एकजना संरक्षकको रूपमा उहाँ मनोनित भइसक्नु भएको छ। Sushri Shanti Rai has been nominated to the post of patron for Himalayan Veterans Football Tournament 2021.
ठिकै छ, हेर्नुहोस्।
फोर्थ डे पनि छ।
फर्स्ट सेमिफाइनल
चारवटा म्याच हुन्छ होइन।
यो जुन चाहिँ कार्यक्रम हामीले गरिरहेका छौँ, यो पेदोङले मात्रै गरेको होइन, हिमाली भेगको जति पनि भेटरन्सहरू छ हामी सबैले गरेको हो।
दर्शकवृन्द, तपाईँहरूले आज हिमालय भेटरन्स फुटबल अर्गनाइजिङ कमिटीद्वारा नर्थ इस्ट एन्ड जिटिएद्वारा खेलाएको लाते भुकुन्दो प्रतियोगितामा यहाँनिर आजको चौथो दिनको खेला फर्स्ट सेमिफाइनल म्याचमा हाम्रो यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ। आज विशेष गरी पेदोङ्ग सन्त जर्ज खेल मैदानमा हुन गइरहेको छ र विशेष गरी तपाईँले यहाँ देखिरहनु भएछ यो पहिलो जर्सीमा हुने चाहिँ हाम्रो खरसाङ भेटरन्सबाट हुनुहुन्छ उहाँहरू, खरसाङ भेटरन्स टोलीका खेलाडीहरू उहाँहरू हुनुहुन्छ भनेदेखिलाई। र आजको यो रातो जर्सीमा, रातो अनि सेतो जर्सीमा जुन चाहिँ तपाईँहरूले देखिरहनु भएका खेलाडीहरू हुनुहुन्छ दार्जिलिङ टाउन भेटरन्सका खेलाडीहरू हुनुहुन्छ। र आज पहिलो सेमिफाइनल म्याच पेदोङ्ग सन्त जर्ज खेल मैदानमा सम्पन्न हुन गइरहेको छ।
हेलो, र
र विशेष
पेदोङ ग्राम पञ्चायतबाट
गरी आजको जुन चाहिँ यो
आजको यस खेलमा हजुरहरू हामी समक्ष सम्मिलित बन्नु आउनु भएको छ, उहाँलाई स्वागत जनाउँदै श्रीमान शरद राईज्यू,
खेलमा र आजको जुन चाहिँ यो खेलमा
सेक्रेटरी पेदोङ्ग ग्राम पञ्चायत, त्यसरी नै विष्णु विश्वज्यू, उहाँहरू सबैलाई अनि उहाँहरूसँग अन्य सदस्यहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन जनाउँदछौँ।
र विशेष गरी दर्शकवृन्द तपाईँहरूलाई भन्न खोजिरहेको थिएँ आजको विशेष गरी जुन चाहिँ म्याच छ, आज पहिलो सेमी फाइनल म्याच यहाँनिर सम्पन्न हुन गइरहेको छ भनेदेखिलाई सेकेन्ड सेमी फाइनल म्याच अनि फाइनल म्याच नाम्ची भाइचुङ स्टेडियममा सम्पन्न हुन गइरहेको छ। र तपाईँहरूले यो देखिरहनु भएको छ यो पहिलो जर्सी, फेरि पनि म तपाईँहरूलाई भन्न गइरहेको छु, पहिलो जर्सी लाउने खेलाडीहरू हुनुहुन्छ खरसाङ भेटरन्स अनि यो रातो अनि सेतो जर्सी लाउने खेलाडीहरू हुनुहुन्छ दार्जिलिङ टाउन भेटरन्सहरू। र आजको म्याच उहाँहरूको बिचमा हुन गइरहेको छ। र तपाईँहरूसँग म यति अपडेट राख्दै बिदा लिन चाहन्छु। हवस् त, मलाई बिदा दिनुहोस्, धन्यवाद।